आमा। मोटो हुनुको फाइदा त्यो हो। यसपालि बाजेहरूको नि त्यति त। कतिजनालाई यो नस्पातीहरू कति मनपर्ने रहेछ नि, लाइक फेभरेट टाइप क्या। अनि मैले लास्ट टाइम के अरे यो नस्पातीहरू टिपेर सुँगुरलाई यसरी काटेर चारो उसिन्दाखेरि कतिजनाले कमेन्ट गर्छ, "मेरो फेभरेट नस्पातीलाई किन यस्तो?" भनेर। बट then के गर्नु, अहिले यो टिपेन भने पछि पछि अलिक किरा लाग्छ कि, अनि त्यतिकै वेस्ट जान्छ नि त। अनि फेरि अब जे कुरा पनि आफूसँग भइराख्दाखेरि चाहिँ त्यति धेरै इम्पोर्टेन्ट चाहिँ नहुने कि। अब यो नभएको भए चाहिँ कस्तो खाम खाम लाग्थ्यो होला, कति खाइन्थ्यो होला होइन, किनेर पनि खाइन्थ्यो होला। तर अब घरमै बोट छ दुई तिनवटा, कसैले खाने होइन, वास्तै हुँदैन क्या। त्यही भएर पनि अहिलेसम्म के वेस्ट वेस्ट जानु दिनु भनेर चाहिँ अहिले नै सुँगुरलाई टिपेर चारो उसिनिदिने हो कि। So that's the story. Anyway, आज फेरि सुँगुरलाई चारो उसिन्दैछु। एक भाँडा 5-6 दिन, एक हप्ता पनि 5-6 दिन पुग्छ होला। यो बाँसको दाउरा भयो भने चाहिँ नि आमा एकछिन भरे आगो फुक्नु ढिलो भयो भने पानी लाएर आगो मारे जस्तै मरिहाल्छ क्या। त्यही भएर अलिअलि यो अर्को दाउरा पनि लाउनुपर्छ। सो यसको चाहिँ कोइला अलिक टिकाउ हुन्छ नि त। सो अलिक आगो फुक्नु ढिलो भइहाल्यो भने पनि यसको कोइलाले फेरि फुक्नु सजिलो हुन्छ क्या। बाँसको दाउराबाट आगो बाल्नु चाहिँ सजिलो पनि, छिटो पनि होइन, बलिहाल्ने पनि, तर मरिहाल्छ क्या। अनि त्यही भएर। बाजेको काम आज बिहानको यो टमाटरलाई थाक्रा लगाइदिने, यसको काम यहाँनिर झार उखेल्ने। त्यो तल्लो पनि उखेले त राम्रै हुन्थ्यो, त्यो तल्लो पनि। अँ, गलिस। म 10वटा काम भ्याइसकेँ। मेरो काम सुन्दा।
अनि एउटै त।
अब यो लगाइदिनु भयो कि अब फेरि टमाटर मर्नु थाल्छ कि। जहिले थायो लगाइदिनु थाल्यो।
यो टमाटरले अलिक स्टोनलाई बिगार गर्छ अरे। साह्रो मिठो लाग्थ्यो, अलिअलि गन्ध भए पनि नि भात मुछ्यो, च्याप्प अलिकति जिब्रोमा ला गम गम भात खान्थ्यो कि। धेरै खान्थ्यो त त्यतिखेर त। साह्रै घामले पोल्यो कि च्यारेक्क बनायो।
भिजेको भएर होला।
यसको त सुत्ने ठाउँ लगाइदिनु पर्छ। को छिटो हिलो बनाउँछस् हौ? ए कानमा के पर्छ?
सुनको डल्ला।
अँ त्यति तैँले म अब खाना पकाउन थाल्छु। अब बाजुले इटहरीबाट मासु ल्याउनु भएपछि दिनकै मासु नसकिन्जेलसम्म अरे क्या पोलिदिनु लागेको। ठुमामलाई चाहिँ पोलेर खानु मन लागेको छ अरे क्या नि, त्यही भएर यो चाहिँ सुँगुरको सुकुटी है त। यहाँ आगो बालेको त त्यति साह्रो पोल्नु पनि पर्दैन, किनभने यो अलरेडी पाकेको छ नि त। यसो यहाँनिर चाइचुइ बनाऊँ भनेर अरे क्या।
सुरु भएन। ए बरु भुटेर खानुपर्ने रहेछ है। म त भित्र भित्र लगाएको त सल्ल बल्यो।
मकै खेतको मकै ए भयो खाने बेला। ल आजको भात छ, अचार छ अनि सुँगुरको सुकुटी पोलेको मासु
हरियो मेल भयो के यसलाई मेल भन्छ।
खेतो गएको लैजाऊ भनेको
बस्छ।
जानेर उता।
के नि त।
आज खाएको भिडियो यति नै त, बाई। यति छ खाइसक्यो। आज चाहिँ हामी जाँदैछौँ कोरोनाको खोप लाउन, सुई लाउनु पर्ने अरे। यहाँ चाहिँ दाइहरू आँटाभित्र गर्दै हुँदो रहेछ। खोइ ठुमीहरू भाइ कता जानुभयो? ए लो, म त्यही भएर लट्ठी ल्याइदिएको त ठुमामीको, तर भरे आउँदाखेरि टेक्दा हुन्छ नि। एनिवे मरियो सिवेको माथितिर। ल म चाहिँ लिची पनि पुगिरहेछ तिनवटा। बाजे झन् माथि पुगिसक्नु भएछ। तिमीहरू पनि सुई लाउनु गएर आएको त होइन नि? तपाईँ नजाने दाइ? ए माथि भोलि चाहिँ ओडामा हो। त्यही त नि, च्वास्स घोच्च कुदिहाल्ने, मेरो हतार छ हौ भनेर। हस् गयौँ हामी। हो हो खुब बाजेले हामीलाई जित्नु भएको थियो, अहिले हामीलाई जित्यौँ बाजेलाई। आयो फ्या फ्या भएर केही बोल्नै सकेको छैन कि, उकालै छ अब। गर्मी। मम्मीले लट्ठी मलाई काम दिइरहेको छ क्या। यही स्कुल चाहिँ बटाडा पहिला हाम्रो स्कुल हो यो, हामी पढेको स्कुल, हामी हिँडेको बाटो यो। कति धेरै मेमोरी छ। बल्ल स्कुल आइपुग्यो। सबैजना लाएर गइसक्नु भयो कि र? खै हाम्रो बाजे त देखिनुहुन्न त। ए तल हुनुहुँदो रहेछ, तल। साह्रो पऱ्यो बाजेलाई पनि, उकालो छ, मोटो मान्छे। हेत्तेरिका। बाजे पनि आइपुग्नु भयो यहाँ, आएर गफ गर्दै हुनुहुन्छ। कस्तो मिठो हावा आउने कि यहाँनिर, त्यही भएर म चाहिँ यहाँ बसिरहेको छु। के खाने दिँदैन
पनि बतारिएको छ।
मासु भएकोलाई चाहिँ ऊ हुन्छ।
नाना पनि छिटै हो, नाना पनि बटारिएकै छ।
मासु भएको चाहिँ जाँदै गएर घोसी माग्नु अरे, मासु नभएको चाहिँ ढिलो।
मासु बिना त लासमा नि, मासु भएकोलाई त र खुरप खुरप घोच्दा भइगयो नि। मासु बिनाको त अलिकति घोच्दा नै हड्डी भेटिहाल्छ होला, गर्नु के।
बाजेले बुन्दै हुन्थ्यो।
बनाउन थालिहाल्यो। ल हामी त हिँड्ने बेला भएको सकेको भेटिएन।
ल न इँटा न काठमाडौँ खडा पासी त्यहाँ छ क्या। त्यहाँ अब फेरि उता जाँदाखेरि यहीँ कागज होस् है भन्यो, त्यहीँ छोड्यो त्यति हो।
फलको कुनाडा वाङ खटाएको न लाम्सिम लाम्सिम पारिनु कहाँ पनि त्यस्तै हिउँमा चाहिँ फको कुनाडा यहीँ।
अरविन्द राई।
जेठा कि जेठा छोरा?
हजुर, म जेठा छोरा।
ए जेठा छोरा नि, जेठै हो। अगाडि कतिचोटि कतिको दुईचोटि लाग्यो?
हजुर।
दुईचोटि कि तिनचोटि हो, तिनै डोज पुऱ्याएको होला नि अस्ति नै।
मैले खै कतिचोटि हालेँ।
मैले डोको बुन्न त्यति मजाले सिकाइदिएको थिएँ। गेलासम्म हो गए मामाजी।
पहिला चाहिँ हामीले भेरोसेल लगाएको, अहिले चाहिँ होइन, मलाई नदुख्ने गरी लगाइदिनु न, यसलाई चाहिँ दुख्ने गरी, यसलाई चाहिँ दुख्ने गरी लगाइदिनु।
तँ घोचिदिन्छु। त्यो उँभो सार न भाइ, उँभो सार्छ उँभोबाट उँधो देब्रेपट्टि बाख्रा निकाल सार्छु। अनि बरोबरै
आमा,
अहिले तेरो आमामा
यसको अनुहार हेर्नु न त्यहाँ नि।
ल यो।
को छिटो सर्छ?
अनि मैले भनेको थिइनँ त दुखाइदिन्छ है भनेर। नदुखिने ऊ चाहिँ किन?
थुमे पातली मान्छे
म लुडेछु, म मर्न आँटेको छु।
कति
अनि लास्टमा अरे
30 मिनट बस्नु।
बाँचोस् बाँचोस् भने पनि मोटो मोटो त बाँचोस् न, लास्टमा लाउने।
30 मिनट बस्नु।
धोको तपाईँलाई फेरि घोच्दै नघोची लगाइदिने त। यो हात यसो गर्नुहोस्, लुलो गर्नुहोस्, केही पनि हुँदैन है।
के होला बाजे, बाजे डराउनु भएन?
डराम भयो नि, तर लाकै थाहा पाइँदैन त।
लगाएको त थाहा पाउनु भएन,
पहिला गाठा चिन्ने हुन्छ नष्ट गरेर
दुख्दैन। मैले लगाइ नै दिन्न जानु भन्दैछु त, म तपाईँलाई घोच्दै घोच्दिनँ भन्दैछु त, घोचेँ त म तपाईँले पुरै पर पुऱ्याइदिएको त।
डरले
रिस
मैले घोचेँ त,
डरले त्रास लागेको त दुखेन है।
घोचेको थाहा पाउनु भयो त। हो, अनि म नघोची भित्र पठाइदिने हो।
रुन्जेल पारिहाल्यो के।
10 बटे हिँड्ने हो।
बडडाँडा हो, बाँसबोटे पो भन्छ। हामी चाहिँ हिँडेको अब घर। ठुलो मम्मी चाहिँ ऐ तल पुगिसक्नु भयो। तिमीहरू आऊ है बाजेलाई बोलाएको भन्नु, ऐ हेर्नु भयो ठुलो मम्मी त बिस्तारो हिँड्ने मान्छे भनेर, तर उति मात्र पुग्दै हुँदो रहेछ। सो हामी चाहिँ हिँड्यौँ, मान्छे पनि त्यति आएन, तर ऐ आएर गयो जानुभयो होला सबैजना। हामी चाहिँ अलिक ढिलो नै आयौँ नि त, 2 बजेतिर। त्यही भएर अब चाहिँ हिँड्यौँ हामी पनि, पानी पर्छ जस्तो। ओए भाइ, मैले मेरो त्यो हामी बसेको ठाउँमा जाँदा प्लास्टिकमा छाता छ, जान। छाता भन्दा पो याद आयो, कति राम्रो स्काई। यति बेलाको आकाशसँग त जहिले लप मात्र पर्छ अरे क्या। अब यहाँ मिटिङ बस्ने होला एकछिन ठुलो मम्मी, अनि त्यहाँदेखि बल्ल घर जाने होला है। ओहो आकाश सो प्रिटी। हामी चाहिँ अङ्कललाई टेम्पो ठेलिदिनु हिँडेको, अब अटो घच्याट्न हिँडेको।
अटो घोच्याट्नु हिँडेको।
ओए झन्डै लड्यो है त बाइकवाला। अब यहाँ ठेल्नु पर्दछ। अस्ति नै हामी के अरे घरदेखि टिकटल जाँदाखेरि कस्तो घचेट्दै जाँदै थियौँ, त्यस्तै घचेट्नु। लु ठेल्नुको लागि झर्दै हाल्नु आँटेको नि। घाँस काटेर आउनु भयो हजुर? होइन नि, अङ्कललाई टेम्पो ठेलिदिनु पर्यो नि अरे, फसेको ठाउँमा ठेलिदिउँ।
गाउँघरको रोड
कडा छ कडा। 1 2 3। कस्तो मलाई पल्टिन्छ जस्तै लाग्यो क्या।
दुईजनाको लोडले गर्दा पनि
अब यहाँ चाहिँ हो के,
कहाँबाट जान्छ, कुन बाटोबाट जान्छ?
बढी त हाल्नु भने
अङ्कलले फेरि एट सेट सब घटाइ कुदाइदिनुहुन्छ नि। अब यहाँ चाहिँ
कटाउनु ल।
खोल्साबाट जानु कि हिलोबाट जानु कि कहाँबाट जाने हेर त।
यसरी बिचबाट लानु न, त्यो लगेको छ त बिचबाट।
यसलाई कुदाउनु दिनुपर्छ कि अङ्कल?
यसलाई चाहिँ बिचमा राखिदिनु अगाडि।
यसलाई कुदाउनु दिनुपर्छ के अरे?
अँ हो, त्यो बिचमा गएर छैन। कस्तो लाग्यो? कस्तो लाग्यो?
दामी निक्ल्यो त हौ, ठेल्नै परेन।
अनि यहाँदेखि आज ठेल्न जाने कि परतिर विकेल
अस्ति बाजेलाई यहीँबाट रिसिभ गरेँ।
यो बिपीकै हो कि होइन? यो को जस्तो लाग्यो, त्यहाँ बाटोमा खसाएको रहेछ।
खै कसको
त्यो बिपी नै लेखेको है। यो बिपी भनेको त्यो बिरामन बाजेको छोरा हो।
बिपी राई। ए हजुर हुन्छ,
उसो गर्दा त्यहाँ यसो छोडिदिनु है।
ल फिर्ता पठाइदिनु न, त्यो पल्टाउँछ नि।
ल जाऊ जाऊ है।
हस् अङ्कल, तपाईँ झर्नुहुन्न आज?
झर्छु एकछिनमा बाइकमा झर्छु नि तल टाढो पार्ने।
ए हस्, ए हस् अङ्कल। ठेल्नु परेन, कति लक्की त हामी। हाम्रो मोटो हुनुको फाइदा त्यो हो क्या, हाम्रो वेटैले निक्लिदियो हो क्या भन्छ, हाम्रो वेटैले निक्लिदियो।
अँ त्यो मैले ट्रिक पनि लगाइदिएको नि त, बिचबाट हाल्नु न भन्दै।
धन्नले ठेल्नु परेन, नत्र यहाँनिर खुट्टा जुत्ता त दामी हुन्थ्यो, दामी। एनिवे अब चाहिँ घर जानु होला। त्यहाँ पसलमा बसेपछि मान्छेहरू आउ जाउ गरिराख्ने, अनि मान्छे भेटेर गफ गरेको गरेकै हुनुभयो क्या। ठुलो मम्मी जाऊँ भनेको, बाजे चाहिँ कतिखेर जाने जाऊँ भन्दै हुनुहुन्थ्यो। बाजे चाहिँ त्यति बोल्नुहुन्न नि त। सो बाजेलाई चाहिँ अलिक अक्वर्ड लागिरहेछ त्यहाँ बस्नु। अनि ठुलो मम्मी चाहिँ गफ गरेको गरेकै मान्छे लिएर आउनु भएको थियो नि त अङ्कलले चाहिँ त्यहाँनिर त्यही माछा चोकसम्मै। अनि बा अड्किन्छ भनेर के यसो फस्ने फस्ने ठाउँमा चाहिँ, अनि अरविन्दलाई हिँड्न मलाई ठेल्दै त्यहाँनिर अड्क्यो भने भन्नुहुँदै थियो ठ्याक्क। अनि म पनि आइदिएको क्या।
गुराँस
अनि कहाँबाट आमा अहिले गुराँस फुलिरहेछ हौ यहाँनिर,
ए
सो प्रिटी। तर यहाँ चाहिँ लडेर यस्तो भिर भयो।
लिएर आइदिउँ,
ओहो पर्दैन ल, खुरुखुरु पर्दैन, झम्की झम भनेर
यहाँ रहेछ। कस्तो दामी छ त ठाउँ ठाउँ।
खानु पर्यो तँलाई बेलानको बेला।
अब कहिले खानु यो? कहिले हुन्छ?
अर्को वर्ष लडेर मर्नुभन्दा त नखानै बेस, खानुपर्छ।
साँच्ची हाम्रो त्यो खोल्सातिर पनि थियो होइन?
अन्त नि कुन चाहिँले काटिदिएछ हौ त्यो यत्रो बोट थियो, कति फुल थियो, काट्दैछ।
हो र?
अहिले हामीले सुई लगाएको चाहिँ यहाँ हो, यताबाट जाँदा पनि पुग्छ होइन। अनि तर हामी चाहिँ यता उताबाट आएको थियौँ, ठुलो मान्छे यताबाट पस्नु भएको थियो। ओइ झन्डै लड्यो, यो कहाँ पुगिसक्यो। घर हिँडियो अब चाहिँ। धन्नले हामी आउने बित्तिकै हिँड्नु आँट्नु भएको रहेछ, नत्र त फेरि बसेको बसेकै कति बस्नु।
ए पक्कु के गर्दैछ?
ए पर रहेछ त।
आठा भित्ता भनेको आठा चाहिँ नकाट्नु भएको रहेछ, भित्ता मात्र झार्नु हुँदो रहेछ नानाहरूले चाहिँ। हामी पनि घर आइपुग्नु लाग्यौँ। ठुलो मान्छे माथिल्लो बाटो, म चाहिँ खेतै खेत आइदिएको। बाटै बाटो लानु ए त्यतापट्टि। A walk with my grandma अरे क्या टाइटल अफ अहिले हिँडेको बाटोको चाहिँ लल। मकै पनि यस्ता भइसक्यो, अस्ति कस्तो थियो अहिले यस्तो भइसक्यो। खुइले पाखा यस्तो भइसक्यो, साजना सुरी यस्तो भइसक्यो।
सानो आठो हुन्छ र त्यो त काट्दै लाउने पछि सानो आठो भएर।
बस्नुभयो ठुमी त थपक्कै। ल फाइनली घर पनि आइपुगियो। खोइ त ढोकै खोल्नु भएको, ए मैले चाबी बोकिरहेको छु नि त ढोकाको त, ढोका नि खोल्नै भएको छैन भन्छु त। चाबी चाहिँ मसँग छ, अनि कहाँबाट खोल्नु त ढोका होइन। अनि है बाजु तर बाहिर बसिरहनु भएको छ होला फोन चलाउँदै। ठुलो मान्छे त्यहाँनिर तिमीहरूसँगै गफ गर्दै बसिरहनु भएको छ नि, त्यही भएर म चाहिँ आइहालेँ क्या घर। यसपालि बाजाहरूको लिची त त्यति फलेन छ, हाम्रै जस्तो भएछ। लास्ट इयर त राम्रै फलेको थियो, हाम्रोभन्दा बाजेको चाहिँ अलिक छिटो अगुल्ली हुन्छ र नि। यहाँ किन्नु आएको, हाम्रो त कहिले हो कहिले। एउटा चाहिँ यहाँ खाँदैछ, म चाहिँ झन् यत्रो ठुलो धोक्रो लिएर आएको किन्नु। लिची चाहिँ यस्तो रहेछ, त्यो त ठुल्ठुलो दाना त छैन चाहिँ बाजेहरूको पनि। यहाँ कत्रो ठुलो थियो नि अमलाको बोट, पहिला पनि मैले देखाएको थिएँ नि। अनि यो घर चाहिँ दुई तले थियो के अरे। अनि कति धेरै मेमोरी थियो त्यो के अरे अमलाको बोटसँग, बाजेहरूले काटिदिनु भयो। हामी बच्चा बेलामा यहाँबाट ढुङ्गाले हानेर कति झार्थ्यौँ। अनि उमा छानामा जान्थ्यो क्या ढुङ्गा चाहिँ, अनि बाजे बोजूले कराउनुहुन्थ्यो क्या, ढुङ्गा नहान माथिको इँटा फुट्छ भन्दै कराउनु। हस् एकछिन बाजे। ढोक्रोमा लिची लिएर हिँडेँ म चाहिँ। घरमा लिची छ के गर्नु, पाकेछ पाक्छ ढिलो न ढिलो। अनि साइल अङ्कलले चाहिँ पठाइमाग्नु भएको थियो नि त उता भक्तपुरबाट, त्यही भएर हाम्रो त अमिलै छ। अनि तल घर बाजेहरूको किनेर पठाइदिनु लागेको। एनिवे अस्ति झार उखेलेको गरा यस्तो भएछ, फेरि झार त पलाउन थालिहालेछ, के भन्नु। पानी परेपछिको आकाश खुले चाहिँ खै के भन्ने गीत थियो नि, त्यस्तै सब प्रिटी। ल अस्ति भर्खर मैले भनेको थिएँ मासु काट्नै छोड्नु भयो भनेर। एनिवे मैले अस्ति भर्खर भनेको थिएँ होइन, हाम्रो गाउँमा त मासै काट्नु छोड्नु भयो भनेर। ठ्याक्क हेर्नु न, तर यो गाउँमा काटेको चाहिँ होइन कि माथि दिक्तेलमा काट्नु भएको अङ्कलले ल्याइदिनु भएछ। 3 केजी बाजे आउने बित्तिकै मासुको बहार हुन्छ अरे क्या ल। अनि रक्सी पनि ल्याइदिनु भएछ। Oh my god, I want to eat ढिँडो with this. Wow, I love यो रक्तीवाला सुँगुरको मासु अनि सिम्किलाको यस्तो मिठो हुन्छ नि, के भन्नु। ए कस्तो है भन्नु पर्थ्यो। चिली पाउडर, पहाडको फ्रेस मासु हेर्नु कस्तो राम्रो देख्छ नि। कति पछि फ्रेस सुँगुरको मासु खाँदैछौँ है आज फेरि। रक्सीमा कोदोको पिठो मिसाएर मुछ्ने है त, रक्सी बाक्लो हुन्छ। अनि चोक्टा चोक्टा हुन्छ नि रक्सीको, हो त्यो पनि मजाले मुछिन्छ। ओके, तिहुन रेडी, मस्तले उम्ल्यो। अनि ठुलो मम्मीलाई चाहिँ यहाँ निङ्गुरो बनाइदिँदैछु। यो यसो अलिअलि छुल्काएर अचार जस्तो क्या त मोल दिनु पऱ्यो भनेर, त्यस्तो चाहिँ खानुहुन्छ नि त, त्यही भएर। ल आजको तिहुन यस्ता छन्। तिहुन पनि रेडी। हाम्रो भात तिहुन आज बेलुकाको लु खाइदिएको। कता पुगेर रहेछ?